यो बुढाको अचारले थुक्क बेइज्जतीहरू, लाज शरम भन्ने कुरा छैन।
थुक्क बुढाको अचार यस्ता नि खाने हो, यसलाई सबै मिलेर ब्यान्ड गर्नुपर्छ भन्नु भन्दाखेरि पनि बरु थुक्क मेरो जुनी भन्नु नि है, मान्छेहरूले के भनिरहेको थियो।
लाज शरम नभएको अरे, हामीलाई लाज शरम लाग्दैन, हामी काम गर्ने खाने।
ल हेर्नु यो बुढाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि।
सुनको औँठी पो भेट्यो त।
विदेशदेखि भर्खर आएको अचार। के हो यो? यस्तो हुन्छ? अहिले यत्रो है।
बुढाको अचारमा थुन्नु भएको छ नि, त्यो मुखमा।
अनि विदेशबाट भर्खर आएको थिएँ, अनि साथीलाई भनेर 5 डब्बा मगाएको, टन्नै डब्बा मगाएको थिएँ, यस्तो परेछ भनेर विचार गर्नु त, यसो विचार गर्नु त, कानको पेची निकाल्नु, एउटा केही कुरामा डुबाउनु, भर्खरै डुबाउनु, हेर्नु त ठ्याक्कै त्यस्तै छ क्या त्यो पेची।
थुक्क बुढाको अचार यस्ता नि खाने हो, यसलाई सबै मिलेर ब्यान्ड गर्नुपर्छ भन्नु भन्दाखेरि पनि बरु थुक्क मेरो जुनी भन्नु नि है, मान्छेहरूले के भनिरहेको थियो। प्रष्ट देखिन्छ कि, प्रष्ट देखिन्छ कि, देखिन्छ कि दिदी, भगवान्को झुटो कसम नखाम होइन। यता आँखाले हेर्दा भगवान् नदेखि पनि हुन्छ अरे, भगवान् हुन्छ अरे है, झुटो कसमहरू नखाम होइन। अनि उसको बोलीबाटै प्रष्ट देखिरहेछ होइन, कस्तो कुरा गरेछ भने जानी जानी उहाँहरूले हालेको टाइपको कुरा गरेको छ क्या। ल इनकेस परेकै हो भने पनि त्यो तरिकाले भन्ने होइन नि त। फेरि आफै पनि भन्छन् भाइ, बुढाको अचारमा कम्प्लेनहरू मैले देखिरहेको थिएँ, तर मलाई त्यस्तो लागेको थिएन, मान्छेको प्रगति देखेरै यसो खुट्टा तानेको हो भन्ने मलाई लागिरहेको थियो भन्दा त्यो अरू कोही होइन, तपाईँ स्वयं आफै नै हो, त्यो प्रष्ट देखिन्छ। धेरै त्यहाँ अनेक थरी नभन्दा हुन्छ होइन। फेरि भिडियो पनि कतिवटा बनाएको रहेछ त भाइ, भन्ने पनि तरिका हुन्छ। बेसरमी आइमाईहरू थुक्क रे, यस्ता नि हुन्छ रे, पैसा लिएपछि त भइहाल्यो नि रे, एकचोटि लिने हो र आफ्नो बिजनेस हो, सकेसम्म राम्रो गरौँ भन्ने हुन्छ होइन। ल पऱ्यो रे, ल तिम्रो तरिकाबाट पऱ्यो रे, पऱ्यो रे, ल पऱ्यो नै रे के, तर जानी जानी त लगाइँदैन नि त। ए मान्छेले यहाँ जम्मै शिर पुछार नाक आँखा मात्रै देख्दा त कपाल छिरिरहेको हुन्छ होइन, राम्रो गर्छु भन्दा भन्दै सफा गर्छु गर्छु भन्दा भन्दै त परिरहेको हुन्छ भने ल पऱ्यो रे, पर्सनल्ली मेसेज गरिन्छ, यस्तो भएको छ, तपाईँहरूले अलिक ख्याल गर्नुहोला भनेर गरिन्छ नि त। प्रष्ट देखिन्छ कि अर्काको राम्रो नचाहिएकै हो क्या यो मान्छेले चाहिँ, अर्काको राम्रो देख्न नसकेकै हो क्या यो दिदीले चाहिँ। अर्काको बिजनेस भाँड्छु भन्दा, अरूलाई नराम्रो बनाउँछु भन्दाखेरि आफ्नै सोच कुन लेभलको छ भन्ने कुरा प्रदर्शन गरिराखेको छ क्या दिदी।
बुढाको अचारमा कानको टप भेट्यो अरे है, त्यही भएर मैले पनि छिटो छिटो यो बुढीको अचारमा के भेट्दो रहेछ भनेर साह्रै खान मन लाग्यो कि, मलाई पनि साह्रै एक्साइटेड भयो कि केही भेट्छ कि भनेर हो। त्यसरी भेट्यो भन्दा म त कति किनेर खाने कि। हेरौँ है साथीहरू के भेट्दो रहेछ यो बुढीको अचारमा। के हो साथीहरू यस्तो? ओइ हेर्नु त, ओ my God, हेर्नु त सुनको औँठी पो भेट्यो त। आम्मा, लौ यो अचार, यो बुढीको अचार पनि के खालको अचार हो यो? बन्द गर्नुपर्ने रहेछ है यो बुढीको अचार पनि। झन् मिठो हुन्छ भनेर दुई तिनवटै अर्डर बट्टा अर्डर खरेको है, आज त झन् यस्तो पो भेट्यो त। ओ my God, यो त अचम्मै लाग्यो यार यस्तो। लौ मैले त यो 200 बट्टामा किनेको बुढीको अचार, यो अब अहिले सुनको भाउ कति छ साथीहरू? 1 तोलाको त्योभन्दा बढी भेट्यो। ओ my God, मलाई त त्रिपल चौपर पच्चर नाफा निस्क्यो त। ओ my God, हेर्नु त साथीहरू यस्तो भेट्यो, हेर्नु त यो बुढीको अचारमा यस्तो, हेर्नु त।
यस्तो हुन्छ मुलाको अचार? हँ साथीहरू हेर्नुहोस् त मुलाको अचार, मान्छेको जिन्दगीसँग खेलवाड गर्ने, मान्छे मार्न खोज्ने, हँ यस्तो हुन्छ तिमीहरू, यस्तो हुन्छ मुलाको अचार साथीहरू, हेर्नु त मुलाको अचार। साथीहरू हेर्नुहोस् त ल, यो हेर्नुहोस् त ल, ल यो यस्तो के यस्तो हुन्छ मुलाको अचार यो? ल यो भर्खर मैले मुखमा लाएर निकालेको हो, झन् भर्खर कामबाट आएर झन् अमिलो पिरो केही खाउँ खाजा खाउँ भनेको त हेर्नुहोस् त साथीहरू, यो के गरेको यो? ल यस्तो हुन्छ यो मुलाको अचार, यो मान्छे मार्न खोज्ने, हँ साथीहरू। आया साथीहरू आया, हाँस उठेर मरेँ म त साथीहरू। यति गरेपछि त म पनि भाइरल हुन्छु होला नि त साथीहरू होइन? यति गर्दा भाइरल भएन भने त म केही पनि गर्न सक्दिनँ। मान्छेलाई पनि के के चल्छ हौ दिमागमा के के। मलाई त सुरै थिएन साथीहरू होइन, तर ठ्याक्कै फर्युमा आइरहेको रहेछ क्या यो भिडियो, अनि ठ्याक्कै हेरेँ। तर मायाको अचार, बुढाको अचार त मैले पनि दुई तिनचोटि चाखिसकेको छु होइन। अनेस्ट रिभ्यू भन्नुपर्दाखेरि एकदम मिठो छ। अब त्यो कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ होला, मेरो स्वाद अनुसार चाहिँ एकदम मिठो छ होइन। अब त्यो मान्छेलाई गिराउनै खोज्या हो कि ईर्ष्या लाग्यो हो कि होइन, के हो त्यो सिस्टरलाई चाहिँ के भयो त्यो म भन्न सक्दिनँ। अब इनकेस साँच्चै नै त्यो अब भइ नै हाल्यो, गल्ती नै भइहाल्यो हो भन्यो भने कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, त्यति ठुलो इस्यु बनाउनु पर्ने कुरा छैन। अनि त्यो सबै मैले बुझ्दा हेर्दाखेरि तर त्यो प्लास्टिकको टुक्रा रहेछ, त्यो प्लास्टिकको टुक्रा तपाईँको अब त्यो तेलमा तार्दा ओर्दा या के गर्दाखेरि त पग्ली त अभियसली पग्लिहाल्छ, त्यो त्यतिकै रहँदैन नि त, प्लास्टिक हो नि त त्यो त। मान्छेको मासु त बिग्रेर जान्छ। त्यो चाहिँ कसरी त्यहाँ आइपुग्यो भन्ने एउटा कुरा छ, पाटो छ। मान्छे गिराउनै खोज्नु भएको हो त्यो सिस्टरले, डाहा ईर्ष्यै लागेको हो भने त बरु तपाईँलाई त्यति धेरै डाहा लाग्छ भने आफू पनि एउटा अचार बिजनेस खोल्नुहोस्, नभए अरू त्यस्तै एउटा खोज्नुहोस्, त्यसमा सक्सेसफुल बन्ने ट्राई गर्नुहोस् बरु होइन। सकेसम्म अरूलाई त्यो जबरजस्ती निचा देखाएर, अरूलाई त्यसरी होच्याउन, अरूलाई गिराउन खोजेर अर्काको नराम्रो नेगेटिभ न्युजहरू फैलाएर त खै खासै आजसम्म संसारमा कसैले राम्रो गरी खास त मैले देखाएको छैन। अलिकति आफ्नो ऊ सोच्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो इज्जत सोच्नुहोस्। त्यसरी जे पाए त्यही गरेर, जे पाए त्यही अर्काको बारेमा राम्रो गरिरहेको मान्छेलाई त्यसो गरेर त्यसो भनेर गिराएर होच्याएर सायदै तपाईँको पनि भलो होला सिस्टर। अब इनकेस गल्ती नै भइहाल्यो रहेछ भने पनि सानोतिनो मिस्टेकहरू हो कहिलेकाहीँ, अब त्यो तपाईँको हुन्छ नि मान्छेमा, मान्छेको कहिलेकाहीँ गल्ती हुन्छ, तपाईँबाटै हुन्छ, मबाटै हुन्छ, कहिलेकाहीँ हामी सबैबाट हुन्छ। त्यो मान्छेले त्यस्तो ठुलो इस्यु बनाउनु पर्ने कुरा छैन। त अझै त्यही माथि सोसियल मिडियामै आएर यसरी टिकटक सामाजिक सञ्जालमै आएर त्यसरी तपाईँले बेइज्जत गर्नु भनेको खासै तपाईँको पनि नैतिकता मैले देखिनँ सिस्टर। अलिकति यो कुरा चाहिँ विचार गर्नुभयो भने ठिकै हुन्थ्यो। र अनेस्ट रिभ्यू गर्नुपर्दाखेरि बुढाको अचार एकदम मिठो छ, मेरो स्वादको लागि चाहिँ मैले खाएको पनि हो पहिला पनि, म फेरि पनि लिएर खान्छु पनि, मलाई चाहिँ मनपर्छ, एकदम राम्रो बेस्ट क्वालिटीकै भन्छु म चाहिँ। अब अरू चाहिँ मान्छेको आफ्नो आफ्नो स्वाद हुन्छ, त कसलाई के मनपर्छ कसलाई कसो मनपर्छ, सबैलाई मनपर्छ, तपाईँले मन पराउनुपर्छ म भन्दिनँ, मेरो लागि चाहिँ बेस्ट हो। यसरी नेगेटिभ हेट कसैले पनि कसैलाई नफैलाउनु होला होइन। संसार जति हामीले राम्रो बनायौँ त्यति राम्रो हुन्छ है त। हस्।
विदेशदेखि भर्खर आएको बुढाको अचार। ए, के हो यो? के हो? मेरो छोराछोरीले खायो भने यस्तो हुन्छ? यत्रो झन् दुई तिनवटा मगाएको मैले, यत्रो यी। यस्तो नराम्रो अचार बनाउने, हाम्रो जिन्दगीसँग खेलवाड गर्ने। बुढाको अचार के हो बिजनेस गरे भन्दामै यस्तो यी यो यस्तो चाहिँ होइन गाइज, होइन। बुढाको अचार चाहिँ एकदमै मिठो छ। मैले चाहिँ कति बट्टा पनि ल्याएर सकिसकेँ। त्यो दिदीले कुन हिसाबले भन्नुभयो, त्यत्रो किन्नु चाहिँ भएछ होइन, तर त्यस्तो चाहिँ भन्ने हो राम्रो होइन। उहाँले भन्नुभएको विदेशदेखि आउनुभयो, खानु मन लाग्यो किन्नुभयो अरे, ठिक छ, तर बुढाको अचार बच्चाले खाने होइन, ठुलो मान्छेले खाने हो अचार भन्ने चिज। मलाई चाहिँ मिठो लाग्यो। माया सिस्टर र उहाँको हस्बेन्डले गर्नुभएको मेहनत चाहिँ एकदमै छ। तर त्यस्तो उहाँको त्यो बोली वचन होइन, त्यो हेर्दा पनि थाहा हुन्छ नि उहाँ कुन लेभलमा छ भन्ने कुरा। त्यसरी अर्काले गरी खाएको चिजहरूमा आरिस गरेर भन्ने होइन, उहाँहरूलाई पर्सनल म्यासेज गर्ने हो, भन्ने हो यस्तो भएछ भनेर। अरे यार, हामी पनि त किचनमा काम गर्छौँ, कतिपय कुराहरूमा हाम्रो पनि त मिस्टेक भइरहेको हुन्छ, त्यो कुराहरू सम्झिने हो कि हामीले नि। उहाँहरूको त त्यत्रो धेरै बनाउनु पर्ने हुन्छ कि दिनमा केजी केजी बनाउनु पर्छ। यसो पऱ्यो भन्दामा के हो, कति नै घिन लाग्ने जस्तो कहाँको महारानी टिपेर फ्यालेर खाए भइहाल्यो नि त। खाएछ त त्यत्रो बट्टा त फेरि सकेछ त, खाएँ भनेर एक बट्टा त डल्लै घुवाममा गरेछ त नि दिदी। पाप लाग्ला है तिमीलाई, पाप लाग्ला, जालौ नि फेरि नर्कमा। मिठो छ बुढाको अचार, सबैले खाइदिनु होला। अनि बुढाको अचार चाहिँ काठमाडौँमा पनि, काठमाडौँ मलमा पनि ओपनिङ हुँदैछ, हजुरहरूले पनि गएर ट्राई गर्नु होला। मिठो छ, मलाई चाहिँ एकदम मिठो लाग्यो।
विदेशबाट आएको थिएँ भर्खरै, कति धेरै कन्ट्रोभर्सीहरू चाहिँ मैले सुनिरहेको थिएँ, तर त्यस्तो होइन होला भन्ने जस्तो लागेको थियो। अनि विदेशबाट भर्खरै आएको थिएँ, अनि साथीलाई भनेर 5 डब्बा मगाएको, टन्नै डब्बा मगाएको थिएँ, यस्तो परेछ भनेर हेर्दाखेरि म त एकछिन के रहेछ भनेर हेरेको, त्यसो हेरेँ त्यो पेची हुन्छ नि, यो केची कानको पेची परेको रहेछ भनेर उहाँले परेछ भनेर भिडियो बनाउनु भएको रहेछ। त्यो पेची कस्तो थियो भने तपाईँले आफै देख्नुहुन्छ होला त्यो भिडियो होइन। त्यो कानको एकचोटि विचार गर्नु त, यसो विचार गर्नु त, कानको पेची निकाल्नु, एउटा केही कुरामा डुबाउनु, भर्खरै डुबाउनु, डुबाउनु बित्तिकै निकालेर यसरी हेर्नु त ठ्याक्कै त्यस्तै छ क्या त्यो पेची। त्यो धेरै समयसम्म भिजेर बसेको जस्तो पेची छैन कि त्यो। अनि कसरी तिम्रो सपोर्ट गर्ने बहिनी? त्यस्तो अगाडि आँखाको देख्दा देख्दै त्यस्तो त्यस्तो त नगर्दै भए हुन्थ्यो। भगवान्को त डर मान यार, त्यस्तो नगर। बरु त्यस्तो केही प्रब्लम आएको भए दिदी हेर्नु त तपाईँहरूको अचारमा त यस्तो थियो भाइ, के परेको होला है, यसो अलिक विचार गर्नु ल, भनिदिएको भए तिमीलाई उसले यति रेस्पेक्ट गर्थ्यो क्या, बुझ्यौ? छ त अप्सन त्यहाँ। यस्तो हामीले काम गर्ने बेला कति उ भइरहेको हुन्छ, म त बिजनेस गर्दिनँ, अहिलेसम्म गरेको छैन। अब हेर त यस्तो भएछ अरे। मैले एकचोटि सुकुटी खाँदाखेरि कसको हो, के कम्पनीको हो त्यो, त्यस्तै भएको थियो। तर मैले उसलाई डाइरेक्ट मेसेज गरेँ, ओ हेर त तेरो सामान मैले तपाईँको सामान मैले यसरी मगाएको थिएँ, सामान त यस्तो पो पऱ्यो भनेर भनेको थिएँ। उहाँले मलाई एक्स्ट्रा अर्को कति सरी भन्नुभयो क्या, त्यो चाहिँ त्यो ढुसी परे जस्तै थियो त्यो चाहिँ। अनि अब ठिक छ, राख्दा भयो होला, त्यस्तै हो, सामान हो, बिग्रिन्छ, केही भएन, जति गर्दाखेरि पनि बिग्रिन्छ, तर सुधार्ने मौका पनि हुन्छ। तर त्यो अनुसारले भिडियो बनाएर होइन कि डाइरेक्ट मेसेज गर्ने अथवा कलै गर्ने गरेर गऱ्यो भने चाहिँ त्यो सुधार्न सकिन्छ। तर इन्टेन्सनली पर्सनली दुश्मन जस्तै भयो, सेम त्यही हो, बट्टाको नै फ्याट्टै भिडियो बनाएँ हे हे गर्ने देखाउँदै भने जस्तै छ त्यो भिडियो। त्यही भएर भगवान्को डर मान बहिनी, भगवान्को डर चाहिँ मान्नुपर्छ है सबैले, त्यसो गर्नु हुँदैन। भाइरल हुने निन्जा टेक्निक। ओके, अहिले भाइरल हुनु पऱ्यो, के गर्नु हो? अचार। के हो यो? के हो यो? के हो यो? छी! मेरो बच्चाले खाएको भए केही गर्नु पर्दैन, कति सिम्पल क्या भाइरल हुनलाई। कसैको नाम लियो, बेइज्जत गर्यो अनि भाइरल भयो। अनि पछि चाहिँ मैले त त्यस्तो भन्नु खोजेको होइन भन्यो, भिडियो बनाएको कति सजिलो छ। तर भन्ने हो भने यो चाहिँ पर्सनल इगो राखेरै भिडियो बनाएको हो। यो भिडियो बनाउनै अर्डर गरे, भिडियो बनाउनलाई बेइज्जत गर्नलाई जे पाइ त्यही भनेर गिराउनलाई नै यो भिडियो बनाएको भन्ने लाग्छ मलाई चाहिँ। कसम राम राम झुट बोले होइन, तपाईँहरूलाई कस्तो लाग्छ कुनै? किनकि यो लबर छ नि, यस्तो लबर, यो लबर त मजाले पाकेकोमा त चुमुर्केर एकै ठाउँमा पोको पर्दैन अनि पुरै प्याच चाहिँ भएर कि यो टायर पर्दैन, त्यो त ठाडै छ, भर्खरै राखेर यसरी घोलेको जस्तो कि। थट त्यस्तो नि गर्छ, थट त्यस्तो नि गर्छ। फोकरमा मासु वेस्ट भयो, पैसा वेस्ट भयो। हेर्नु त तपाईँको अचार किनेर ल्याएँ, यस्तो पो भएर चाहिँ लौ न के भयो यस्तो, आफै त्यस्तो हुन्थ्यो। ऊ त डाइरेक्ट त्यो बट्टा ल्याउनु बित्तिकै त्यहाँ मोलेर उसले भिडियो बनाउन सुरु गरेको छ कि। टट त्यस्तो नि गर्छ बहिनी, पाप लाग्छ तिमीलाई, त्यस्तो नबोल। बच्चाले खान्छ त, बच्चाले खायो भने के हुन्छ भनेर सोचेर भिडियो बनायो, पाप लाग्छ, विचार गरेर बच्चा।
त्यो अहिले भर्खरै के त्यो बुढाको अचारमा यत्रो कालो न कालो कानको टप परिगएको भनेर एउटा महिला महोदयले प्रस्तुति दिनुभएको रहेछ नि त टिकटकमा। के गरिन्छ कना, यत्रो टप चाहिँ कसरी परिजान्छ त अचारमा? होइन, पर्नु पनि पर्ला गरे होइन त, तर त्यो परेको भए त अचारमा त त्यत्रो लाभर त भिजिगएको हुनुपर्ने त, भिजेको पनि छैन राम्रोसँगले। मिठो चाहिँ लाग्नु गरे, फेरि मिठो चाहिँ छ भन्दैछ त्यहाँनिर। हेर न, एक्सक्युज पनि माग्दैछको फेरि मासालिनीहरू। लु परेको भए पनि लु पर्यो गरे, डाइरेक्ट मेसेज गर्नु परेन मान्छेलाई? सपोर्ट गर्ने मान्छेले त त्यसरी पो गर्नुपर्छ त, व्यक्तित्व विकास गर्नु लाग्नु पर्दैन मासाले नि। त्यही भन्छु कि म, मान्छेहरूले यहाँनिर अलिअलि प्रगति गरेको देख्यो भने सपोर्ट त के हो र, यसले त आकाश नै छोइजान्छ, चन्द्रमामै महल बनाउँछ भन्ने सोध्छ कि के हो, हतार हतार खुट्टा तानौँ भनेर त थोरै लागि पर्दैन। त्यही भन्छु कि म त, जे जस्तो भए पनि अरूले मेहनत गरेर त्यहाँसम्म सफलता पाएको छ भने सपोर्ट गर न राम्ररी मेहनत गरेको मान्छेलाई त। मासालिनीहरू, तिमीहरू जहिले फाइदा मात्रै लुट्नु खोज्छौ अरूको, अनि तिमीहरूको भगवान्ले देख्दैन त? अनि तिमीहरू त आज भने भोलि भने सुलित्तै गइजान्छौ को। त्यो भन्दै जान्छु म त गएँ है, अरूको खुट्टा नतान है रन्डा रन्डीहरू।
बुढाको अचार रे, यस्तो पनि हुन्छ बुढाको अचार? कति केयरलेस गरेको।
मान्छे मार्न खोजेको, मेरो बाबुले खाइदिएको भए के हुन्थ्यो? सबैजना मिलेर यो बुढाको अचार ब्यान्ड गरिदिनुपर्छ अरे। ए सिस्टर, कानको पेज त नि टायर हो के, त्यो प्लास्टिक हो। अनि त्यसलाई अब तेलमा त्यत्रो सुकुटी तार्दाखेरि त त्यो त केही न केही त हुन्छ नि त। अनि भाइरल हुने बहानामा कसैले कसैको पनि खुट्टा नतनाऊ, यति धेरै भाइरल हुने बहानामा होइन। अब मान्छे हो, हरेक कुराहरू गल्ती हुन्छ, तपाईँको पनि त केही कुरा गल्ती हुन्छ होला नि त। तपाईँ यदि राम्रो कुरा गरेर माया दिदीलाई चाहिँ राम्रो तरिकाले सम्झाउन सक्नुहुन्थ्यो भने फोन नम्बर थियो होला, कल गरेर के हो यो माया दिदी अचारमा त यस्तो पो छ त भन्न सकिन्थ्यो नि त होइन। अनि के हो त्यो सामाजिक सञ्जालमा पुरा आफू भाइरल हुने चक्करमा पुरा अनि यस्तो यस्तो ब्यान्ड गरिदिनुपर्छ, कति वर्ष अगाडिदेखिको रेसिपी बल्ल बल्ल फेला परिस् भने जस्तो क्या, अब रेसिपी थियो जस्तो बल्ल बल्ल अब चाहिँ यो मेरो छेउमा आयो, बल्ल बल्ल अब यसको चाहिँ मैले सबै कुरा गर्न पाएँ, खोल्न पाएँ भन्ने तरिकाले के अब कति अब त्यस्तो हुन्छ नि त। अब रिक्स छ भने पो त्यस्तो हुन्छ त होइन, त्यो कति रिक्स जस्तो क्या, ब्यान्ड गरिदिनुपर्छ के हो यस्तो अब सबैजना मिलेर भन्ने त्यस्तो त्यस्तो क्या भाइरल हुने बहानामा कसैले कसैलाई पनि त्यस्तो चाहिँ नगर्नु साथीहरू है। यदि गल्ती भएको हो भने पनि, त्यस्तो थियो भने पनि मान्छेबाटै गल्ती हुन्छ होइन। तर अब त्यो कानको पेज टायर त त्यत्रो सुकुटीमा लाउँदा त केही न केही हुन्थ्यो नि त होइन साथीहरू। त्यतिको जस्ताको तस्तै चाहिँ यस्तो चाहिँ हुन्छ त, जस्ताको तस्तै चाहिँ यसो तेलमा डुबाएको यस्तो चाहिँ त्यो चाहिँ भाइरल हुने चक्करमा हो जस्तै लाग्यो है साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है।
हेलो, नमस्ते सबैजनालाई। मैले आज चाहिँ एउटा कुरा तपाईँहरूलाई पनि सेयरिङ गर्न आएको होइन, जुन कुरा चाहिँ मान्छेले पब्लिकली कमेन्ट गर्छ, जुनै पनि पोस्टमा पब्लिकली के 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 भन्छ होइन, तर म चाहिँ सकेसम्म पब्लिकली पोस्ट गर्नुभन्दा अगाडि पर्सनली केही गल्तीहरू भयो अथवा केही सुधार गर्ने कुरा छ भने म पर्सनली मेसेज गर्छु के। पब्लिकली गरेर तपाईँलाई एकछिनले सबैले वाइ वाइ गर्छ क्या, भोलि पर्सि तपाईँको प्रोफाइल उनीहरूले नै जज गरिरहेको हुन्छ तिमी कस्तो खालको मान्छे हो भनेर। त्यही भएर यो बुढाको अचारको एउटा कन्ट्रोभर्सी चलिरहेछ नि त, अचारमा टप भेटिएको होइन, कति भेटिन्छ भेटिन्छ हो त्यस्तो त। बहिनी हो कि दिदी हो, उहाँले त अब उहाँहरूको कामै एकदम ठप्प पार्ने किसिमले उहाँले चाहिँ भिडियो बनाएर राख्नु भएको रहेछ होइन। नपरेको पनि भन्न सक्दिनँ, परेको पनि भयो होला, पर्यो पनि होला, तर काम गर्दै गर्दाखेरि चाहिँ सानोतिनो मिस्टेकहरू हुन्छ होइन। त्यो मिस्टेकहरू सकेसम्म नगर्नु र नगराउनु, सचेत गराउनु हामी जस्तै वेल विशरहरूको काम हो। तर उहाँहरूलाई पर्सनली बरु मेसेज गरेर पर्सनली भनेको भए तपाईँलाई यति धेरै धन्यवाद दिन्छ कि मायाजीले होइन। तपाईँले त उनीहरूको हुन्छ उहाँहरूको त्यो कामलाई नै धज्जिया उड्ने गरी, व्यापार व्यवसाय नै ठप्प हुने गरी भिडियो बनाएर राख्नु भएको छ नि त होइन। This is not right के, यो राम्रो कामै होइन तपाईँको। यदि तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने उहाँहरूलाई पर्सनली सम्झाउन सक्नुहुन्थ्यो त। फोटो नै भिडियो नै हालेर ए बुढाको अचारमा यस्तो भेट्यो रे उस्तो भेट्यो भनेर हालेर पायो त के त, केही पनि पाउँदैन। केही समयको लागि तपाईँलाई वाह वाह गर्छन् भन्छन् र उहाँका नराम्रो सोच्नेहरूले चाहिँ हो हो यस्तो उस्तो हो अचार राम्रो छैन मैले पनि खाएको भनेर कमेन्टमा हो माथि हो दिन्छन्। नेपाल हो नि त, नेपाली हो। बलिरहेको आगो सबैले ताप्छ, जब आगो निभिन खोज्छ नि तब बिस्तारै सबैजना उठ्दै उठ्दै जान्छ क्या। त्यही एकजना मान्छे मात्र त्यो आगो, जुन आगोको महत्त्व र आफ्नो चिसोपन जिउमा कति चिसो भइरहेको छ भनेर त्यो फिल गर्ने मान्छेले मात्र आगोलाई बाल्न कोसिस गर्छ क्या। तपाईँहरू जस्तो बलिरहेको आगो ताप्ने अनि निभिसकेपछि फालेर जाने मान्छेमा पर्यो तपाईँ चाहिँ। अचारको त्यो जुन एउटा खण्डन गर्नुभएको छ नि त तपाईँले होइन, तपाईँ चाहिँ राम्रो मान्छे होइन रहेछ भन्ने कुरा बुझ्यो के। यदि तपाईँ राम्रो मान्छे थियो भने यसरी अरूको व्यापार बिजनेसै नराम्रो बनाउने उद्देश्यले तपाईँले भिडियो बनाउनु भएको छ नि। सबैमा त टप आउँदैन होला नि, कारणवश कति ठुल्ठुलो होटलहरूमा त उहाँ कक्रोच आउँछ खानामा, हो कि नै भन्नु त? कस्तो कस्तो ठुल्ठुलो होटलहरूमा त कक्रोच आउँछ भने उहाँहरूले गर्दा गर्दै झऱ्यो पनि होला, झरेको छैन म भन्दिनँ, तर पर्सनली है, तपाईँहरूको अचारमा चाहिँ यस्तो यस्तो भइरहेको छ, अब चाहिँ ध्यान दिनु होला, यो खानेकुरा हो, शरीरको लागि, हामी हेल्थको लागि हो, त्यही भएर यी कुरामा चाहिँ ध्यान दिनु होला है भनेर सानो message, sweet and short message मात्र छोडिदिनु भएको भए मायाजीले तपाईँलाई यति धन्यवाद दिन्छ क्या। बुझ्नुभयो नि?
यो बुढाको अचारले फुक्क बेइज्जतीहरू, लाज शरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार?
मैले उहाँको चाहिँ प्रोफाइल चेक गरेँ। उहाँको चाहिँ प्रोफाइलमा रास्वपाको कार्यकर्ता भन्ने एउटा प्रमाणित उहाँले नै स्ट्याटसहरू लेखेर हाल्नुभएको रहेछ। यो कुरामा चाहिँ रास्वपाको नि ध्यान जाओस्, किनकि तपाईँको पार्टीभित्र यस्तो नराम्रो मान्छेहरू पनि हुनुहुँदो रहेछ कि जो तपाईँहरूले अहिले देशव्यापी एउटा प्रोत्साहन गर्नुपर्छ, देशलाई राम्रो बनाउनुपर्छ, समृद्धि बनाउनु पर्छ भन्ने कुराहरू अगाडि ल्याइरहँदा तपाईँहरूको पार्टीलाई नै तपाईँहरूभित्र लुकेको यस्तो धमिरा, यस्तो गुकिराहरूले गरेर तपाईँको पार्टीलाई नै खोक्रो बनाउन सक्छ। त्यही भएर तपाईँहरूले अहिलेदेखि नै तपाईँको पार्टीमा लागेको किराहरूलाई छानी छानी फ्याल्नुहोस्। उहाँलाई कारवाही गर्न जरुरी छ, किनकि होला गल्ती बुढाको अचार कम्पनीको नि होला, घरेलु एउटा व्यवसायीलाई यति धेरै अपमान गरेर यसरी थुकेर यसरी उहाँको चरित्रमा गएर मार्ने योजनादेखि लिएर उहाँलाई त एउटा देशद्रोहीकै संज्ञा दिन खोज्नुभयो उहाँले। यो कुरा चाहिँ राम्रो होइन र उहाँलाई कारवाही हुनुपर्छ। यो कुरा चाहिँ कुनै पनि हालतमा राम्रो होइन।
3 महिने सुत्केरी साथै अचारहरू केही नखाएको कति दिन भइसक्यो। यो कस्तो क्रेभिङ गरेर यो बुढाको अचार छ कि यो निकाल्न मै त अचार। आमा, यो के हो यस्तो? हेर त, हेर त, हेर त, के रहेछ यहाँ? आमा, कानको पेची हेर त। यो मेरो बच्चाले खाएको भए त भए के हुन्थ्यो? यस्तो पनि हुन्छ, यस्तो पनि हाल्ने हो अचारमा। हेर त, बुढाको अचारमा के। यो भनेको भाइरल हुने निन्जा टेक्निक। ए बाबा, यो यदि यो रबरकोस यसमा पकाएको भएको भए त कमसेकम पग्लिन्थ्यो होला नि त यो रबर जाब त। अर्कालाई गिराउन, अर्कालाई उस गर्नको लागि, डोमिनेट गर्नको लागि अर्काले गरेको सानो बिजनेसलाई कति विधि खेदो खन्छौ। सक्छौ भने आफूले गर न, गरिखान देऊ न। आफू भाइरल हुनको लागि, आफू लाइमलाइटमा आउनको लागि जे पनि बोलिदिने गिराउनको लागि। मान्छेले कति दुःख गरेर बिजनेस गरिरहेको हुन्छ। भाइरल हुन मन लाग्यो भने जे पनि गरिदिने, जे पनि बोलिदिने, अति त नगर न। कमसेकम अरू केहीसँग डर्नु भने भगवान्सँग त डराउ न। भगवान् त छ जस्तो लाग्छ के अरे। के भनेको बहिनी? अनि ए सत्य सुत्य भनेर नै भनेको थियो त। अलिकति डर लाग्दैन तिमीलाई चाहिँ? ठिट बात गर्थ्यौ, जे पनि बोलिदिने, भगवान्सँग त डरा। ठिट।
ल हेर्नु यो बुढाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको।
आज स्कुलबाट आउने बित्तिकै मोबाइल खोलेर हेरेको, अनि एउटा कन्ट्रोभर्सी चलिरहेछ, आएछ कि त्यो हाम्रो नेपालमा जुन त्यो बुढाको अचार भन्ने छ नि, जुन मायासिस उहाँको बुढाले चाहिँ सायद बनाउनुहुन्छ अनि बेच्नुहुन्छ, अनि उहाँको अचारको कन्ट्रोभर्सी आएछ। अस्ति भर्खर पनि आएको थियो, एकजना सिस्टरले चाहिँ अचार मगाएर चाख्ने बित्तिकै कस्तो के हो यो, कति नमिठो, के हो यस्तो अचार हुन्छ, म थुकम भन्दै गर्नुभएको थियो होइन। अनि त्यसपछि फेरि अब धेरैले त कति उहाँको चाहिँ उहाँको किन्ने जुन थुक्ने मिठो भएन भन्ने सिसकै विरोध गरेर धेरै टिकटकमा जुन उहाँलाई मन माया सिसलाई उहाँको अचार मन पर्ने मान्छेले कति बोल्नु भएको थियो नि त होइन। अनि अहिले पनि एकजना सिस चाहिँ 3 डब्बा अचार मगाउनु भएको रहेछ, एक डब्बा चाहिँमा एक यो कानमा लाउने पेज परेर रहेछ भनेर चाहिँ ए यस्तो कम्पनी यस्तोलाई ब्यान गर्नुपर्छ, यस्तो पनि लाज नभएका बेजेती भनेर थुकेर कस्तो गर्नुपर्छ नि त अचारमा होइन। अनि मैले के बुझेँ भन्दा यदि उहाँले मायासिसको अचारलाई चाहिँ उहाँको चाहिँ बुढाको अचार मन पराएर खान्छु भन्ने सोचले मगाएको भए, यदि भेटेको भए उहाँको मन सफा हुन्थ्यो भने, उहाँप्रति कुनै दुश्मनी हुन्थेन भने उहाँलाई फोन गरेर भन्नुहुन्थ्यो कि हेर्नु न सिस यसरी भेटियो नि भाइ, के गर्ने होला भन्नुहुन्थ्यो। तर उहाँ त कसरी भन्नुभयो भन्दा पर्सनल दुश्मनी निकाल्नको लागि र त्यो लबर छ नि, त्यो जब अचारमा भिजेको लबर, उहाँले त्यो अचारमा देखाउनु भएको छ कि लबर, त्यो लबरको बिचको भाग भिजेकै छैन कि। 3-4 दिनसम्म त्यो अचार त बनेपछि प्याकिङ भएपछि उहाँले मगाएपछि जानसम्म त 2-3 दिन त लाग्यो होला। अनि त्यतिखेरसम्म त्यो अचारको लबर त्यसरी सुक्खा त नहुनु पर्ने, उहाँको त्यो अचार लबरको जुन अचारमा चोबेर निकाल्नु भएको छ प्लेटबाट, त्यो यस्तै पऱ्यो भनेर निकाल्नु भएको छ, त्यो चाहिँ बिचको भाग भिजेकै छैन कि, लबर भिजेकै छैन। मलाई चाहिँ मनमा लाग्यो, त्यही देखेर मलाई मनमा लागेर बोल्नु मन लाग्यो कि त्यो लबरको बिचको भाग भिजेकै छैन। अनि त्यही माथि अचार त्यो प्लास्टिकको त्यो जुन रबर छ नि, त्यो रबर चाहिँ तेलमा अचार फ्राई गर्दाखेरि मसलामा मोलेर तेलमा मोलेर प्याक गर्दासम्म त्यो अचारको त्यो रबर त कस्तो हुनुपर्ने हो, तातोले पग्लेर, एक त पग्लेको छैन, ल ठिकै छ पग्लेन, तर अचारमा भिजेपछि त पुरा लपक्क भिजेको हुनुपर्ने हो नि। तर त्यो त अलिअलि सुक्खा बिचमा छ अनि त्यो भिजेकै छैन। त्यो कस्तो भयो भने त अलिअलि तेलमा त्यो अचारको तेलमा दलेर देखाए जस्तो छ कि।
अनि किन त्यस्तो मान्छेले अर्काको किन त्यस्तो गर्छन् खुट्टा तान्नलाई छ्या। उहाँहरूले बिजनेस गर्नुभएको छ, आफ्नो पनि लगानी गर्नुभएको छ, यत्तिकै बिजनेस भएको छैन कि उहाँले लगानी गर्नुभएको छ नि, त्यसको लागि कति स्टाफ राख्नुभयो, स्टाफलाई स्यालेरी दिनुभएको छ, अचारमा चाहिने सामानहरू सबै किन्नुभएको छ, अनि आफ्नो पनि खर्च गरेर बल्ल बिजनेस गर्नुभएको छ। यत्तिकै बिजनेस त भएको छैन, टिकटकमा त्यत्तिकै मागेर कमाएको पैसा त होइन, उहाँले आफ्नो पैसा पनि लगानी गरेर त्यसबाट आएको आम्दानी पो कमाउनु भएको छ र। अनि मान्छे किन त्यस्तो रिस गर्नुपर्छ? आफ्नो दुःख गरेर कोही मान्छे बन्छन्, आफ्नो परिश्रम गरेर खान्छन्, केही गर्छन्, बन्छन् भने त्यसमा त हामी खुसी हुनुपर्छ कि किन रिस गर्नु अर्काको होइन? अनि किन यस्तो विधि अर्काको खेदो गर्नु? मलाई चाहिँ यो लबर देखेरै म चित्त बुझेन कि त्यो लबरमा जुन छ नि त्यो हुनसक्छ झुकेर परेको भए उहाँलाई फोन गरेर भन्नुहुन्थ्यो कि त्यस्तो दुश्मन निकाल्ने गर्नुहुन्थेन, तर पर्सनल दुश्मन निकालेर भन्नुभएको छ, त्यो मलाई चाहिँ चित्त बुझेन। अनि मलाई कस्तो भिडियो गर्नु मन लागेर गराएँ कि। हस् त नमस्ते, यस्तो नगर्नु होला कसैले पनि।
ल हेर्नु है यो बुढाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको।
नेपालमा चाहिँ गरी खान चाहिँ कसैलाई नै नदिने भयो, स्पेसल नेपालीहरूले। जो मैले यसो हिजैदेखि देखेको हो कि यो स्कोर गरिरहँदाखेरि हिजैदेखि देखेको होइन, उहाँहरूले चाहिँ बुढाको अचारमा यस्तो भेट्यो यस्तो भेट्यो। ए दिदी हो कि बहिनी हो, हजुर विदेशबाट जानुभएको रहेछ, विदेशको सबै कुराहरू सिकेर जानुभएछ, अलिकति म्यानर भन्ने चिज सिकेर जानु भएन, झुट बोल्न लाज लागेन। त्यो पेचीमा हेर्नु त थोरै भाग सेतो छ, डुबाउँदाखेरि कमसेकम आधा घन्टा राम्रोसित डुबाएर भिडियो बनाएको भए हुन्थ्यो नि। अरूलाई आरोप लगाएर अरूको व्यापारलाई गिराएर लाइक भ्युजको लागि यसो गर्नुभएको होला, तर उहाँहरूले त धेरैजनालाई काममा राखेर कामदार गराएर उनीहरूलाई श्रम दिनुभएको नि, काम गरी खाने बाटो देखाउनु भएको छ, गरी खाने बाटो लगाउनु भएको छ। म त पहिल्यैको भाइरल हो, भाइरल हुन आएको होइन भन्नुभएको छ। पुराना भिडियोहरू पनि सबै कुरा हेरियो होइन। अनि तर यसरी अर्काले गरिरहेको भाँडोमा चाहिँ लात हान्नु चाहिँ भएन ल। विदेशबाट जानुभएको रहेछ, अलिकति म्यानर पनि सिकेर गएको भए राम्रो हुन्थ्यो। बात गर्थ्यो, रिस उठ्ने यार कुरा सुन्दा नि।
यो बुढाको अचारले फुक्क बेइज्जतीहरू लाज शरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार?
नै त्यही डब्बामै परेर देखाएको भए त हामी पत्याउँथ्यौँ, नपत्याउने होइन। घरि कटौरामा घरि प्लेटमा परेको रहेछ, पत्याउन मुस्किल भयो है। घरि प्लेटमा यी पर्यो भनेर देखाउने, मैले गाँस हाल्ने बित्तिकै घरि कटौरामा यी पर्यो भनेर देखाउने मैले। यो त सरासर बुढाको अचारको बेइज्जत गर्न खोजेको। ल मिठो नमिठो आफ्नो स्वादको हिसाबले त्यो होला, तर यो यहाँसम्मको हरकत गर्नु चाहिँ तपाईँ सरासर एकदमै गलत हुनुहुन्छ र तपाईँले यो गरेको गल्तीलाई चाहिँ हामीले पत्याइदिनु पर्ने। यस्तो लाजा मर्नु कुरा चाहिँ नगर्नु है आन्टी।
छि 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 छि, यस्तो पनि अचार हुन्छ? थु थु थु, के बनाएको यो अचार, के बनाएको साथीहरू, यो अचार के बनाएको? एक चम्चा मात्रै खाएकी थिएँ, यहाँ हेर्नु न साथीहरू। साथीहरू, एक चम्चा मात्रै खाएकी थिएँ, यत्रो के हालेर बनाएको होला यो अचार, के हालेर बनाएको हो यो? यस्तो अचार पनि कसले खान्छ हो? बरु व्यापार गर्न आउँदैन भने घरमै बस्ने क्या। यो के बनाएको यस्तो यो अचार? यो पापसबाट मगाएको छु मैले, के गर्ने होला अब यो भनेर भन्न त हुन्थ्यो, तर बुढाको अचार एकदमै मिठो छ है। जे पाए त्यही न्युज नफैलाओ त साथीहरू, भाइरल हुनलाई। अब मैले यति गरेपछि त भाइरल म पनि हुन्छु कि हुन्न? हुन्छु होला। तर बुढाको अचार चाहिँ एकदमै मिठो छ है। कानको टप हालिसकेपछि त्यो टप त पाक्छ होला नि त अचारसँग। मासु भनेर खाइसक्थ्यौ बहिनी तिमीले पहिले त्यो टप त आफैले हाले हो जस्तो लाग्छ मलाई त। के छ तिम्रो त भरै छैन, भाइरल हुन आफैले हाल्यौ कि?
हेलो हेलो साथीहरू, म चाहिँ आज खाँदैछु है खानेकुरा, केही कुरा खाँदैछु। अनि यहाँ एकछिन हेर्दै गर्नु ल हजुरहरू चाहिँ, म अनि एकछिनमा म चाहिँ बोल्छु। हजुरहरू हेर्नुहोस् अनि म चाहिँ एकछिनमा बोल्छु है।
पुरै भिज्छ होइन। अनि त्यो भन्नुभयो उहाँले। तर मैले चाहिँ के भन्नु खोजेको भने त्यो लबर त सर्वप्रथम त हाम्रो कोही लाउने मान्छे नै छैन यहाँ। त्यो सुनमा लाउने लबरको त्यो झुम्का छ होइन। अब उहाँले कुन चाहिँ ग्यारेन्टी सुनमा हुने त्यो टपमा लाउने या सुनमा लाउने त्यो टपमा लाउने लबर हो।
सुन त्यो ग्यारेन्टीहरूमा हुन्छ नि, हो त्यस्तोहरू टपमा लाउने हो होइन। अनि होइन ल सुन्नु, अब हाम्रो के हो भने यदि परो भने पनि होइन, उहाँले भेट्नु भएछ अरे, उहाँले कति 5-6 बट्टा लानु भएको रहेछ, राम्रो तरिकाले अर्डर गर्नुभएको होला, राम्रै रिभ्यूहरू देखेरै अर्डर गर्नुभएको होला होइन। यदि हाम्रो परो अरे, पऱ्यो पनि होला होइन, ल पऱ्यो पनि भनौँ, त्यहाँपछि हामीलाई भन्ने हो नि त होइन, हामीलाई भनेर के हो माया दिदी, माया बहिनी?
हजुरहरूले पनि सुनिहाल्नुभयो होला, देखिहाल्नुभयो होला होइन भिडियो चाहिँ। मान्छेदेखि गल्ती हुन्छ, अब मिसिनले बनाएको चिज हो र हातले बनाएको हो नि त, उहाँले त अर्ग्यानिक बनाउनु भएको हो होइन। अनि मान्छेदेखि गल्ती हुन्छ, तर उहाँले पनि अब लिने बेलामा केही मार्फत कन्ट्याक्टबाटै त लिनुभएको होला नि, त्यत्तिकै बुढाको अचार त उडेर त आएको होइन होला साथीहरू होइन। उहाँले अब कन्ट्याक्ट मार्फतै उहाँलाई भन्न सक्नुहुन्थ्यो कि हजुरहरूको अचारमा यस्तो यस्तो भएको छ, आइन्दा यस्तो यस्तो भएको छ भनेपछि त उहाँले नि भन्थ्यो होला नि त, ए अब हामीले जानी जानी होइन भनेर पनि यहाँ भनिराख्नु भएको छ। फेरि पनि भन्नुहुन्थ्यो होला हजुरलाई, सरी हामीले यस्तो जानी जानी होइन, अबदेखि यस्तो हुँदैन भन्ने एकचोटि चान्स दिनु पर्थ्यो कि उहाँले। एकैचोटि यसरी आएर मिडियामा आएर, सोसियल मिडियामा आएर मान्छेको इमेजै खराब हुने गरी चाहिँ यसरी भन्न चाहिँ हुन्थेन है। किनभने जिरोदेखि स्ट्रगल गरेर उहाँहरू यहाँसम्म आइपुगेको मान्छेहरूलाई यसरी इमेज डाउन गराइदिनु हुन्थेन साथीहरू। र म चाहिँ यति नै भन्छु है साथीहरू।
यो बुढाको अचार, बुढाको अचारमा होइन त्यो कानको पेच कि के भेट्यो भनेर कसैले पोस्ट गर्यो, अहिले गाली खाइरहेको छ नि। म चाहिँ के भन्छु भने नि, त्यो कानको पेच बुढाकै अचारभित्र भेटेको नि हुनसक्छ, झ्याक्ने हो। अनि त्यो जसले पोस्ट गर्यो नि भिडियो, त्यो मान्छेले चाहिँ पर्सनल रेसिपी भए जसरी पोस्ट गरेको हो क्या। बुढाको अचारमा यो भेट्यो, तपाईँहरूले अलिकति हेल्थ इस्यु हुन्छ, अलिकति मेन्टेन गर्नु होला, हाइजेनिक अलिक बनाउनु होला, क्लिन अलिकति हुनु पर्यो भनेर मजाले सुझाव दिएर भिडियो बनाएको थियो भने कसैले गाली गर्दैन थियो क्या त्यो आइमाईलाई। तर त्यसले चाहिँ पर्सनल दुश्मनी नै भए जस्तो थुक्क बुढाको अचार कसले खान्छ यस्तो दायाँ बायाँ भनेर जसरी खुट्टा तान्न खोज्यो नि, त्यो चित्त नबुझेको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि अर्को कुरा चाहिँ बुढाको अचारको युनिटै राखेर एउटा भिडियो आएको रहेछ होइन। हामीले यति धेरै हाइजेनिक मेन्टेन गरिरहेको छौँ, यति धेरै क्लिनेस गरिरहेको छौँ, सबै ग्लोभ्सहरू लगाएर सबै त्यो के अरे हेडमा पनि त्यो बालहरू उयो रोक्ने लाएर गरिरहेको छौँ भनेर हामीबाट गल्ती नै हुन सक्दैन जस्तो पोस्ट गरेको छ नि, त्यो पनि चित्त नबुझ्यो सीमा ज्याक्ने। किन हुँदैन तिमीहरूकोबाट चाहिँ गल्ती? कत्रो कत्रो ठुलो मल्टिनेसनल कम्पनीहरूले कति धेरै हाइजेनिक मेन्टेन गरेको हुन्छन्, कति धेरै स्टाफ राखेको हुन्छन्, त्यस्तै कुरामा त तिनीहरूले त कति गल्ती भइरहेको हुन्छ, तिनीहरूले कति फाइन तिरेको कति न्युजहरू सुनेको छैनौ। गल्ती जोबाट नि हुनसक्छ। एउटा व्यवसाय गर्ने मान्छेले चाहिँ के भन्ने हो भने मलाई लागेको चाहिँ हामीबाट गल्ती हुनसक्छ होइन, हामी मान्छे नै हौँ, त्यस्तो भएको छ भने अझै हामी धेरै त्यहाँ केयर गर्छौँ, अलिक धेरै मेन्टेन गर्छौँ।
अनि यो बुढाको अचार खाने त्यो दिदीले, टप पाउने दिदीले नि त्यो भिडियो बनायो होला। त्यसपछि त जहाँसम्म लाग्छ सबकै भातसँग दाँत हान्यो होला, फिक्स हान्यो, हानेकै हान्नु होला, फिक्स हान्यो। अनि लास्टमा भिडियो बनाउनुसम्म चाहिँ टप पायो भनेर हुन्छ नि भिडियो बनायो। त्यसपछि सकेपछि भात हाल त ल्याब ल्याब हानिदिनु भन्यो, फिक्स भन्यो, कसम भन्यो होला।